ल अब आज 36 स्लट 3 फेज मोटर, कति पोलको? 4 पोलको। हामीसँग यस्तो खालको मोटर आयो जुन मोटरमा चाहिँ 36वटा स्लट छन्, 3 फेज, सिङ्गल फेजमा होइन 3 फेजमा यो मोटर चल्छ र जसमा चाहिँ कतिवटा पोल छन्? 4वटा पोल छन् भने अब हामी चाहिँ यो मोटरको वाइन्डिङ गर्नलाई चाहिँ सुरुमा हामी हिसाब गर्नुपर्ने हुन्छ। अब यो हिसाब कसरी गरिन्छ, हिसाबले के डाटा देखाउँछ त भन्ने कुरा चाहिँ अब म यहाँ देखाउँछु है। अब एक नम्बरमा अरू अरू मोटरको जस्तै सुरुमा चाहिँ हामीले एक नम्बरमा चाहिँ के निकाल्नुपर्ने हुन्छ? Total slot. अब यसमा कतिवटा स्लट छ? टोटल स्लट यो कति स्लटको मोटर हो? 36 स्लटको।
36,
अब दुई नम्बरमा टोटल स्लट त निक्ल्यो, अब हामीलाई यो स्लटमा कतिवटा कोइल हाल्नुपर्छ त? 36वटा स्लटमा चाहिँ कतिवटा कोइल हाल्नुपर्छ भनेर चाहिँ हामीले दुई नम्बरमा चाहिँ निकाल्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ अब हामी निकाल्छौँ टोटल कोइल। अब टोटल कोइल निकाल्ने फर्मुला हाम्रो के छ?
Slot open
slot upon 2।
2,
कति स्लट हो? 36 स्लट हो। दुईले गर्दाखेरि कतिवटा आयो?
18,
18वटा कोइल। हेरौँ त यो मोटरमा चाहिँ हामीले कतिवटा कोइल हाल्नुपर्ने रहेछ? 18वटा कोइल चाहिँ हाल्नुपर्ने रहेछ। त्यसपछि 3 नम्बरमा हामीले निकाल्नुपर्ने के हो त? Coil group. Coil group. अब कोइल ग्रुप निकाल्ने फर्मुला के छ?
number of phase
Total number of coil A number of phase into
Number of phase
pole
into
4
pole. ल नम्बर अफ फेज, यो कति फेजको मोटर हो?
3,
3 फेजको मोटर हो। कति पोल भनियो?
4
4 pole
4 पोल। कति आयो यो?
12
12। अब त्यसपछि हामीले के निकाल्नु पर्ने हुन्छ?
group
group.
Coil per group. अब कोइल पर ग्रुप निकाल्ने फर्मुला के छ हाम्रो?
number total number of coil
total coil
A
open coil
Total number of
coil
total number of
coil upon coil group
coil upon coil group.
group.
ल हेरौँ त, टोटल नम्बर अफ कोइल भने 2 नम्बरमा निकालेको थियौँ नि हामीले। यो मोटरमा चाहिँ टोटल कोइल कतिवटा छन्? 18वटा हो। कोइल ग्रुप कति आयो?
12
4
12 आयो। अब यो दुईटालाई भाग गर्दा कति हुन्छ? 12 र 18 भाग गर्दाखेरि
8.5
1.5। हेर त कति भयो अरे?
1.5
1.5। एउटा र यसले के भन्यो? एउटा र आधी भनेको नि होइन, एउटा र आधी कोइल हाल्नु पर्यो अरे। एउटा कोइल हाल्ने बेलामा हामीले एउटा र आधी हाल्नु पर्यो अरे है। अब अहिले त यो सम्झिनु पर्यो, पछि म यसलाई डेभलप डायग्राम बनाउने बेलामा चाहिँ म त्यहाँ कोइल हाल्ने बेला यो 1.5लाई कसरी हाल्ने भन्ने कुरा फेरि म त्यहाँ देखाउँछु। अहिले चाहिँ अरू अहिलेसम्म कुनै पनि मोटरमा यो पोइन्टमा आएको थिएन नि, ठ्याक्क ठ्याक्क कि दुईवटा कि तिनवटा कि चारवटा त्यसरी आइरहेको थियो। तर अहिले चाहिँ एउटा ग्रुपमा हाल्ने बेलामा चाहिँ हामीले एउटा र आधी हाल्नुपर्छ अरे है। अब यो 1.5 आएको के गर्ने भन्ने कुरा फेरि म डेभलप डायग्राम बनाउने बेलामा फेरि त्यति बेला चाहिँ भन्छु म। अब त्यसपछि हामी पाँचौँ नम्बरमा
Coil pitch
coil pitch निकाल्ने फर्मुला के हो?
Slot open 4
slot upon pole
slot upon
4
4,
पोल। कति स्लट हो?
36,
कति पोल हो?
pole 4,
4 पोल हो। यो कति आयो?
15 ए 9 9
कति आउँछ यो भन त? 9 ट्याक्कै आउँछ।
हजुर
9 आउँछ।
ल
120 into
अब त्यसपछि छैटौँ नम्बरमा हामीले के निकाल्ने हो?
RPM
RPM. यो मोटर चाहिँ कति आरपिएम को त नि भनेर निकाल्नु पर्यो। आरपिएम निकाल्ने फर्मुला के छ?
120
120 into F upon pole.
into F pole
4,
120 into F भनेको फ्रिक्वेन्सी हो कि होइन?
हजुर
फ्रिक्वेन्सी नेपालको फ्रिक्वेन्सी कति छ?
50
50 हर्ज हो। कति पोल भयो? 6 पोल भयो। अब यो 1500 आउँछ है यसको आरपिएम। त्यसपछि सातौँ नम्बरमा अब आरपिएम पछि के निकाल्नु पर्यो? पोल। त्यसपछि अब हामी आरपिएम निकालिसकेपछि के निकाल्छौँ? पोल। अब पोल निकाल्ने फर्मुला आरपिएम जस्तै हो नि त, हो कि होइन? 120 इन्टु एफ अपन आरपिएम। अब 120 इन्टु 50 अपन 1500, यो गर्दाखेरि चाहिँ के आउँछ?
फेज डिफरेन्स होइन अब फेज डिफरेन्स।
4 आउँछ। अब यो चाहिँ हामीले अलि यत्तिकै काट्न सकिएन भने मोबाइलमा क्यालकुलेटरमा हानेर चाहिँ यो निकाल्यो भने पोल के आउँछ? 4 आउँछ। यो दुईटा चाहिँ अब हामीले चाहिँ ठ्याक्कै डेभलप डायग्रामलाई बनाउनलाई नभइकन चाहिँ कसैले हामीलाई सोधिहाल्यो भने यो मोटर कति आरपिएमको हो त नि भनेर सोध्यो भने यो फर्मुला लाएर भन्नुपर्ने हुन्छ। र यो पोल चाहिँ कहिलेकाहीँ हाम्रो क्वेसनमा अथवा हामीलाई चाहिँ कति पोलको थियो, पुरानो कोइल निकाल्ने बेलामा सबै कोइल जलेको थियो भने कतिवटा पोल थियो भन्ने थाहा भएन भने हामी चाहिँ के गर्न सक्छौँ भने यो आरपिएम चाहिँ त्यसको नम्बर प्लेटमा के मोटरको नम्बर प्लेटमा हुन्छ, त्यो नम्बर प्लेटमा हेरेर चाहिँ यो कति पोलको रहेछ भनेर पत्ता लगाउन पनि हामी सक्छौँ। अब त्यसपछि पोलपछि अब के को पाला आयो आठौँ नम्बरमा?
Total electrical degree.
Total electrical degree.
4 2
Total electrical
T.
degree.
30
अब यसको फर्मुला के छ?
Pole open 2 into 360।
Pole upon 2 into 360 degree है। अब फेरि डिग्री छुटाउनु भएन, कुरो बुझ्यो नि? कति पोलको मोटर हो? 4 पोलको मोटर हो। फर्मुलाको 2 भयो इन्टु 360 डिग्री। अब यो कति आयो काट्दाखेरि?
720।
यो काट्दाखेरि चाहिँ 720 डिग्री आयो हो। अब त्यसपछि हामी अब नौ नम्बरमा के निकाल्छौँ?
Phase difference.
Phase difference. Phase difference निकाल्ने फर्मुला के हो?
120 into slot
120 into slot
Slot upon
open
upon
total electrical degree.
total electrical degree. ल अब यो 120 डिग्री हो है यहाँ। अब यो 120 डिग्री इन्टु स्लट कतिवटा स्लट हो?
36।
36 स्लट अपन कति भयो टोटल इलेक्ट्रिकल डिग्री?
720।
720 डिग्री। यो डिग्री डिग्री उडाउन पाइयो हो कि होइन? ल अब यो हामीले गर्ने बेलामा चाहिँ यो चाहिँ कति आउँदो रहेछ? 6 आउँछ। ल हेर्नु, फेज डिफरेन्स चाहिँ कति आउँछ अरे? 6 आउँछ अरे। अब यो भइसकेपछि अब हामीले दसौँ नम्बरमा के थाहा हुनुपर्छ हामीलाई? आर फेज कतिबाट सुरु गर्ने त नि भन्ने कुरा थाहा हुनु पर्यो। R phase starting from
1।
1 भयो। कुनै फेज चाहिँ हाल्न सुरु गर्ने बेलामा सुरुमा चाहिँ हामी आर फेज हालिँदो रहेछ। त्यो आर फेजलाई चाहिँ के गर्नु पर्यो अब हामीले 1बाट चाहिँ हाल्न सुरु गर्नु पर्यो है। अब त्यसपछि अब आर पछि के को पाला आयो?
1।
Y phase starting from.
1 plus phase difference.
अब यो बुझ्न सजिलोको लागि चाहिँ यस्तो लेखे नि हुन्छ है। R
Plus
phase starting plus phase difference. ल हेर त, खास 1 लेख्नु र यो लेख्नु एउटै हो है। अब कहीँ चाहिँ 1 लेखेको देखिन्छ, त्यो 1 भनेको के हो भने खास हामीले यहाँ चाहिँ आर फेजलाई चाहिँ 1 देखि सुरु गरेको भएको भएर जहाँ पनि फर्मुलामा के लेखिने हामीले 1 1 लेखिने हो। तर यो 1 भनेको के हो भने आर फेज स्टार्टिङ कहाँबाट सुरु भयो त नि आर फेज हो, त्यो चाहिँ लेखेको। त्यसमा चाहिँ अब हामीले के गर्नुपर्ने रहेछ?
फेज डिफरेन्स चाहिँ जोड्न पर्ने रहेछ है। अब आर फेज स्टार्टिङ फ्रम कति हो? 1 प्लस फेज डिफरेन्स कति हो? 6 भइसकेपछि अब हामीले why phase चाहिँ कतिबाट सुरु गर्नुपर्ने रहेछ?
7.
7बाट चाहिँ सुरु गर्नुपर्ने रहेछ। अब यसरी नै अब हामी 12औं नम्बरमा B phase starting from, अब जुन अघि यहाँ गइसक्यो नि वाइ हो कि होइन, Y phase starting plus phase difference.
Y 7 plus
अब यो why phase कतिमा गयो? 7मा गयो गएन? 7 प्लस 6 अब कति भयो?
6 13
13। ल अब बी फेज हाल्ने बेलामा चाहिँ हामीले कतिबाट हाल्न सुरु गर्नु पर्यो?
0मा।
13बाट चाहिँ सुरु गर्नु पर्यो है। अब हामीले यति भयो भने, यति डाटा निकालियो भने चाहिँ हामीले चाहिँ अब मोटर के अरे डेभलप डायग्राममा चाहिँ बल्ल कुन कोइल कहाँ जान्छ भनेर चाहिँ प्लट गर्न सक्छौँ है। अब यसलाई चाहिँ हामीले सरसर्ती हेर्न पर्यो। हामीलाई खास पछि हामी डेभलप डायग्राम बनाउने बेलामा चाहिँ हामीलाई त्यहाँ चाहिँ पाँचवटा कुरा चाहिँ चाहिन्छ है। पाँचवटा कुरा के के चाहिन्छ त भन्दाखेरि चाहिँ आर फेज कतिबाट स्टार्टिङ हुने हो, Why phase कतिबाट स्टार्टिङ हुने हो, बी फेज कतिबाट स्टार्टिङ हुने हो थाहा हुनु पर्यो पहिला है।
फेरि क्यान्सल।
अनि त्यो पछि हामीलाई थाहा हुनुपर्ने भनेको के हो भने यो कोइल पर ग्रुप, एउटा ग्रुपमा कतिवटा कोइल छ भन्ने कुरा चाहिँ के हुनु पर्यो हामीलाई थाहा हुनु पर्यो। जस्तो हामी आर फेजको एकदेखि त सुरु गऱ्यौँ, एकदेखि सुरु गर्दाखेरि चाहिँ अब एकदेखि त हालियो होइन, अब कतिवटा हाल्ने त नि, एकबाट ल मानौँ सपोज यसको कोइल पिच चाहिँ अहिले के छ 9 छ हो नि, एकदेखि 9मा गयो। अब 9देखि फेरि भित्र ल्याउने हो कि होइन, 2मा आउँछ कि आउन्न भन्ने कुरा चाहिँ केले भन्छ, यो कोइल पर ग्रुपले भन्छ है। अनि त्यो सँगसँगै यो तिनवटा, यो चारवटा भयो कोइल ग्रुप चारवटा भयो। त्यसपछि चाहिँ हामीलाई चाहिने भनेको के हो, कोइल पिच। कोइल पिच भनेको के हो, एउटा कोइल एकमा हालियो भने जस्तो आरको एकदेखि सुरु गरिँदो रहेछ, एकदेखि सुरु गरेर हामीले कतिमा लैजानु पर्ने रहेछ, 9मा लैजानु पर्ने रहेछ है। त्यसरी नै फेरि बी 7देखि सुरु भयो कि भन हो, अब 7लाई 1 मानेर अब हामी त्यो 7लाई 1 माने 2 3 4 5 गरेर जति बेला 9 आउँछ अब त्यो 7बाट सुरु भएको कोइल चाहिँ त्यतिमा जानु पर्यो, 7लाई 1 मानेर गर्नु पर्यो क्या है। अब त्यसरी चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, यहाँ हाल्नुपर्ने हुन्छ। र हेऱ्यो 1.5 आएको केसमा चाहिँ के गर्ने भन्ने कुरा चाहिँ म हाल्ने बेलामा है यसको चाहिँ रेसियो मिलाउनु पर्छ, अगाडि अगाडिको रेसियो अथवा पछाडि पछाडिको रेसियो चाहिँ मिलाउनु पर्ने हुन्छ। यो 0.5लाई चाहिँ यो खास 4 भागमा बाँड्ने हो नि त। यो खास के हो भने 1.5 1.5 1.5 1.5 यसरी 4 ठाउँमा बाँड्ने हो नि त, हो किन। यसलाई चाहिँ हामी यो 0.5 0.5लाई चाहिँ हामी के गर्छौँ भने यो दुइटालाई चाहिँ तान्छौँ, फेरि यो दुइटालाई चाहिँ तान्छौँ। अब हामीले हाल्ने बेलामा चाहिँ यो सुरुकोमा यो 5लाई यता ल्याएर के, यो 0.5 छ नि, यसलाई यता ल्याएर यहाँ 2 बनाएर यहाँ 1 बनाएर फेरि यो यता आयो नि, यसलाई 2 बनाएर यसलाई 1 बनाएर हामीले यसरी हाल्नुपर्ने हुन्छ। सुरुकोमा यो छ नि, सुरुको ग्रुपमा दुईटा कोइल हाल्ने, दोस्रो कोइलमा के अरे दोस्रोमा एउटा हाल्ने, फेरि तेस्रोमा दुईटा हाल्ने, अनि जुन त्यो लास्टको चौथो छ नि, किनभने हाम्रो त्यो फोपोलको मोटर चार भागमा बाँडेर हाल्नुपर्छ नि त कोइल हाल्ने बेलामा चाहिँ लास्टकोमा चाहिँ एउटा गरेर सुरुमा दुईटा फेरि एउटा दुईटा फेरि एउटा गरेर चाहिँ हाल्नुपर्ने हुन्छ। यो कुरालाई चाहिँ फेरि म के गर्छु पछि अब प्लट गर्ने बेलामा चाहिँ त्यति बेला चाहिँ म फेरि भन्छु है। ल